नमस्कार, यतिखेर म कतारको दोहामा आइपुगेको छु र हाम्रो गैर आवासीय नेपाली सङ्घ कतारको एनआरएलए अध्यक्ष रमेश भट्ट सरलाई मैले यो घुमौँ भरतपुर 2024को यो ब्यानर उहाँलाई हस्तान्तरण गरेको छु। आदरणीय मेयर रेणु दाहाल, उपमेयर चित्रसेन अधिकारी र सम्पूर्ण महानगर परिवारले यो ब्यानर उहाँलाई हस्तान्तरण गर्नको लागि र हामीले 2024 पर्यटन वर्ष, विज्ञ पर्यटन वर्ष मनाउँदैछौँ। त्यसमा हामीले 50वटा देशभन्दा बढीका विज्ञहरूलाई भरतपुर महानगरपालिकामा निमन्त्रणा गरेर दिगो पर्यटन व्यवस्थापन गर्नको लागि के कस्ता कार्यहरू अझै भरतपुर महानगरपालिकाले गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। विशेष गरेर सोही कार्यक्रममा हामीले युएनका पूर्व महासचिव बान की मुनलाई पनि निमन्त्रणा गर्ने हामीले प्रयास गरेका छौँ। हामीले काम गर्दै जाने हो, प्रयास गर्दै जाने हो र जब हामीले प्रयास गर्छौँ, अन्तर्मनबाट जब हाम्रो प्रयास हुन्छ, हामी पक्कै पनि सफल हुन्छौँ। अहिले मैले देखिरहेको छु कतारको नेपाल एम्बेसीभित्र यतिखेर ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। वास्तवमै नेपालीहरू जहाँ पनि जानुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ, मनैदेखि उहाँहरूले उत्तम र उच्च खालको कामहरू गरिरहनुहुनेछ। वास्तवमा जीवन बचाउने एउटा त्यो रगत उहाँहरूले थोपा थोपा रगत चाहिँ सङ्कलन गरेर मानवको जीवन बचाउनको लागि उहाँहरू लागि पर्नुभएको छ। नेपाली जहाँ पनि जान्छ शिर उँचो पारेर अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। र मैले यहाँ आएर पनि कतारमा रमेश भट्ट सर लगायत हाम्रो प्रताप सर र विभिन्न यहाँका विभिन्न क्षेत्रका अब्बल व्यक्तित्वहरू, अध्यक्ष र संयोजकता गरेर यहाँ चाहिँ बसिरहनुभएका, कतारमा बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ भेट्न पाउँदा र यो घुमौँ भरतपुर 2024को यो ब्यानर उहाँहरूलाई हस्तान्तरण गर्न पाउँदा म धेरै नै खुसी भएको छु। र यो पर्यटन वर्ष 2024लाई सफल पार्नको लागि तपाईँहरूको तर्फबाट पनि विशेष हामीलाई सल्लाह सुझाव हामीले अपेक्षा गरेका छौँ। यति भन्दै म यो कतारको नेपाल एम्बेसीमा आइपुगेर हाम्रो रमेश भट्ट सर लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेट्न पाउँदा धेरै खुसी छु। र हामी सम्पूर्ण यहाँ रहनुभएका रमेश भट्ट सर लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भरतपुर महानगरपालिकामा हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
सर, तपाईँले एकचोटि तपाईँको अभियानको उद्देश्यमाथि हल्का विचार गर्नुहोस्।
विशेष चाहिँ हजुर सर, विशेष चाहिँ मैले हजुरलाई अघि नै भनिसकेँ, हामीले 2024 पर्यटन वर्ष हामीले मनाउँदै गर्दा विभिन्न 50वटा देशभन्दा बढी विज्ञहरूलाई हामीले त्यहाँ लिएर आएर सम्मेलन गर्दैछौँ। विशेष अहिलेको अभियान भनेको चाहिँ हामी देश देशमा पुग्नेछौँ। म कम्तीमा पनि 12-15वटा देशहरूमा पुगिसकेको छु र भरतपुर महानगरपालिका 2024लाई सफल बनाउनको लागि, यो 24 वर्षलाई सफल बनाउनको लागि म यसरी चाहिँ एउटा अभियन्ताको रूपमा हिँडिरहेको छु, एज अ दूतको रूपमा हिँडिरहेको छु। विशेष चाहिँ हामीले महानगरपालिकाभित्र रहेका जति पनि स्थानहरू छन्, त्यहाँका हाम्रा रीतिरिवाज, त्यहाँका हाम्रा वेशभूषा, जातीय हरेक कुराहरूलाई हामीले बचाउनको लागि, हामीले दिगो तपाईँको चाहिँ त्यसलाई संरक्षण गर्नको लागि हामीले यो सम्मेलन गर्दैछौँ। विशेष त हाम्रो भरतपुर महानगरपालिकाभित्र पनि थुप्रै खालका त्यस्ता एउटा चाहिँ स्थानहरू छन्, त्यस्ता खालका ठाउँहरू छन् जसले हामीले संरक्षण मात्र गर्न सकियो भने पनि भोलिका भविष्यहरूले त्यहाँ एउटा सपना देख्न सक्छन्, सपना बुन्न सक्छन् र उनीहरू त्यहीँ बसेर आफ्नो जीवन यापन गर्न सक्छन्। कतिपय ठाउँहरू त यस्ता छन् हामीले केही गर्नु नै पर्दैन, मात्र त्यसलाई संरक्षण मात्रै गर्न सकियो भने पनि हामीलाई पुग्दछ। त्यस कारणले गर्दाखेरि अहिलेको विशेष यो कतारको भ्रमण म गर्दै गर्दा चाहिँ यो पर्यटन वर्षलाई सफल बनाउनको लागि कतार लगायत विभिन्न अरू पनि देशहरूबाट विज्ञहरूलाई त्यहाँ निमन्त्रणा गरेर हामीले त्यहाँका लोकल त्यहाँको व्यक्तित्वहरू, त्यस्तै गरेर चाहिँ हामीले राष्ट्रिय त्यहाँका व्यक्तित्वहरू, अन्तर्राष्ट्रिय छवि भएका व्यक्तित्वहरू सबैलाई बोलाएर विशेष गरेर चाहिँ हामीले महासचिव, पूर्व महासचिव बान की मुनलाई पनि त्यहाँनिर हामीले निमन्त्रणा गरेर यस वर्षलाई एउटा चाहिँ अत्यन्तै उत्कृष्ट वर्ष बनाउने र अरू थुप्रै वर्षहरूमा चाहिँ भरतपुर घुम्न आउनेको लागि चाहिँ हामीले एउटा ठाउँ स्थापना गर्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। धन्यवाद।
Thank you so much sir, तपाईँको अभियान तपाईँको सफल होस् हाम्रो तर्फबाट।
Thank you sir, thank you
ल ठिक छ, धन्यवाद सर तपाईँलाई है।
र फेरि पनि विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो गैर आवासीय नेपाली समाज सङ्घका हाम्रो अध्यक्ष रमेश भट्ट सर र विशेष गरेर म यहाँ आउनभन्दा 2 दिन अगाडि आदरणीय मेयर रेणु दाहालसँग पनि म उहाँसँग चाहिँ केही कुराहरू गरेको थिएँ र उहाँले हाम्रो रमेश भट्ट सरलाई विशेष सम्झिनु भएको छ।
हामीलाई पनि केही भनिदिन यसो चाहिँ
उहाँ कतार गैर आवासीय नेपाली सङ्घको अध्यक्ष मात्र नभएर घुमौँ भरतपुर 2024को मूल समारोह समितिको उहाँ सदस्य पनि हुनुहुन्छ र सरलाई दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। सर्वप्रथम त यस अभियानमा तपाईँ पहिलो भ्रमण देश कतारलाई सम्झेर जुन भ्रमणको लागि कतार आइपुग्नु भएको छ, सर्वप्रथम दिवस घिमिरेज्यूलाई यहाँ स्वागत दोहा कतारमा स्वागत गर्न चाहे गैरवासी नेपाली सङ्घ लगायत सम्पूर्ण नेपालीहरूको तर्फबाट। हामीले दोहा कतारबाट गैरवासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदले भरतपुर भ्रमण वर्षको सफलताको लागि शुभकामना गर्छौँ र त्यसको लागि अभियानलाई सफल बनाउनको लागि हामी प्रयत्नरत रहनेछौँ। साथै भरतपुर महानगरपालिका र नगर प्रमुख रेणु दाहालज्यूलाई पनि विशेष धन्यवाद दिन्छु। मलाई पनि उहाँले सम्झेर मूल समारोह समितिको सदस्य बनाउनु भएको छ र कतारबाट म मात्रै नभएर मूल समारोह समितिमा हाम्रो गैरवासी नेपाली सङ्घका अभियन्ता प्रवीण गुरुङज्यू पनि हुनुहुन्छ। त्यसै गरी गैरवासी नेपाली सङ्घका अभियन्ता आरके शर्माज्यू पनि मूल समारोह समितिको सल्लाहकार हुनुहुन्छ। हामीले भरतपुर भ्रमण वर्ष सफल बनाउनको लागि गैरवासी नेपाली सङ्घलाई परिचालन गरेर केही गर्ने विषयमा हामीले सोच पनि बनाएका छौँ र तत्कालै केही अपरझट परेर हाम्रो अभियन्ता आरके शर्मा नेपालज्यू गइसक्नु भएको छ र हामीले पनि हाम्रो छलफल यहाँ चलिरहेको छ। त्यसै गरेर हाम्रो आदरणीय सागर दाई गैरवासी नेपाली सङ्घको अभियन्ता हुनुहुन्छ, उहाँसँग छलफल गरेर हामीले एउटा कार्यक्रमको तयारी गर्ने सोच गरिरहेका छौँ। आजको यो रक्तदानपछि हामी विशेष गरेर यो भ्रमण वर्ष सफल बनाउनको लागि गैरवासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एकदम प्रयत्नरत रहनेछ भन्दै उहाँलाई फेरि पुनः दोहामा स्वागत गर्न चाहन्छु। धन्यवाद।
नमस्ते। दिवस घिमिरेजी नेपालदेखि, नेपालको भरतपुर महानगरपालिकादेखि कतारसम्म आइपुग्नु भएको छ। उहाँलाई सर्वप्रथम हामी कतारमा हार्दिक स्वागत गर्दछौँ। कतार भर्खरै वर्ल्ड कप सकेर विश्वभरका पर्यटकहरू भित्र्याएर वर्ल्ड कप सकेर आफ्नो छुट्टै ख्याति कमाएको राष्ट्र हो र अत्यन्त विकासशील राष्ट्र पनि हो र यहाँबाट पर्यटन नेपालमा पर्यटन लान सक्ने प्रचुर सम्भावनाहरू छन्। तिनै प्रचुर सम्भावनालाई देखेर घुमौँ भरतपुर अभियानलाई सफल बनाउनको लागि सर यहाँसम्म आइपुग्नु भएको छ। यसको लागि हामी उहाँलाई फेरि पनि स्वागत गर्दछौँ र उहाँको यहाँको बसाइ र यहाँ उहाँले गर्नुभएका कामहरू सफल हुन्, उहाँले ल्याउनुभएका योजनाहरू सफल गर्नको लागि हामी प्रयत्नरत रहनेछौँ र हामीले उहाँलाई हरसम्भव सहयोग गर्नेछौँ। यसरी रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि जसरी भरतपुर महानगरपालिका मेयर श्रीमती रेणु दाहालज्यूले जुन अभियान चाल्नु भएको छ, यसरी नेपालमा पनि यस्ता अभियानहरू चालेर नेपाल सरकारले पनि नेपाल भ्रमण वर्ष यसरी नै मनाएर यसलाई बृहत रूपमा आफ्ना कला संस्कृति संस्कारहरूलाई विदेशीहरू समक्ष देखाएर ती विदेशीहरूले ती देख्नको लागि प्रत्यक्ष रूपमा देख्नको लागि नेपाल जाने वातावरण बनाउन सकेमा रोजगारी र आर्थिक अवस्था पनि उन्नति हुने थियो भन्ने हामी अपेक्षा राख्दछौँ।
रेणुका दाहाल।
र यो महान महान कर्मको लागि हामी भरतपुर महानगरपालिकाले जसरी एउटा चाहिँ इनिसिएसन गरेको छ, यो इनिसिएसनको लागि हामी भरतपुर महानगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यो भरतपुर महानगरपालिका जस्तै नेपालभरिमा विभिन्न घुम्नुपर्ने ठाउँहरू छन्, ती घुम्नुपर्ने ठाउँहरूलाई पनि यसरी नै उजागर गर्न सकेको खण्डमा, यसरी नै सद्भावना दूतहरू विभिन्न ठाउँमा पठाउन सकेको खण्डमा देशको समग्र रूपमा विकास हुने थियो भन्ने हामी अपेक्षा राख्दछौँ। जसरी उहाँहरूले गर्नुभएको छ, त्यसै गरी नेपालका अन्य नेपाल सरकार लगायत नेपाल सरकारका अन्य संवैधानिक निकायहरूले पनि अभियान चाल्नु जरुरी देखिन्छ। धन्यवाद।
र अन्त्यमा मैले चाहिँ यसै अभियानका आदरणीय डाक्टर उत्सव सेन अधिकारी र इन्जिनियर सन्देश घिमिरे, त्यस्तै हाम्रो प्रताप सर र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
ल
धन्यवाद।
धन्यवाद।